तपाईँको घरभन्दा तल माथि कोही कसैको घर छ छैन?
त्यति चाहिँ भयो। छ,
तपाईँ घरभन्दा माथितिर गरेर घर छ छैन कोही कसैको?
एउटा घर छ।
त्यो घरमा पनि बिरामी भइरहन्छ त।
त्यहाँ हुन्छ, त्यो भइराखेकै छ गुरु।
तपाईँहरूको देवी मुख्य भनेको देवी रिसायो, त्यहाँ गाउँठाउँले मानेको भन्छ। जाल्पा देवी धेरै रिसायो। जाल्पा तपाईँहरूले नाम राख्नुभयो जाल्पा, तर जलदेवी भनेछ। जलदेवीले धेरै दुःख पीर कष्ट दिएको छ।
हजुर
मानिथानी राम्रोसँग भएको छैन, मानभाव राम्रोसँग भएको छैन। गाउँठाउँ सबै बस्तीहरूले राम्रोसँग मान्नुपर्ने गुन्नुपर्ने हो, तर नमानेको हुँदाखेरि दुःख र पीर कष्ट सङ्कटहरू भइआयो। यस घरदेखि उत्तर दिशा गरेर निकै माथि सिरानमा अलिकति छल्ने ठाउँमा महादेव थानहरू पनि कतै देखि आउँछ,
हजुर,
बुझ्नुभयो नि? महादेव थान पनि छ त्यो ठाउँमा त,
छ गुरु छ।
महादेव थान पनि छ र देवी पनि छ। घरदेखि पूर्व दिशा नागथान पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई सबैभन्दा मुस्किल पारेको देवीले छ।
अब म चाहिँ अन्तिम थाकिसकेँ कि धेरै भयो।
नथाक्नुहोस्, नथाक्नुहोस्। तपाईँ थाक्ने ठाउँ हार्ने ठाउँै मैले देखेको छैन। किन छैन भने तपाईँहरूले यस देवीलाई राम्रोसँग मानिथानी गर्नुहोस् त। गाउँठाउँले अलिकति हेला हिंसा गरेको देखे घरै नजिक भएको कारणले। र देवी देवता के आश गर्छ भने हामी गाउँठाउँको सबै मनुष्यले उसलाई पुज्दै गयो मान्दै गयो भने मात्रै त ऊ पनि त्यो ठाउँमा उपस्थित भएर उत्पन्न भएर बस्ने, ऊ पनि काहीँ आपद विपद परेर फोहोर मैला भएर कोही कुनै ठाउँबाट चाहिँ सरेर कोही कसैको आशा र भरोसामा हामीलाई पनि खाना दिन्छ कि धुपबत्ती दिन्छ कि हाम्रो पनि मान्ने गुन्ने हुन्छ कि भनेर आश बोकेर आएर हाम्रो घर नजिक आँगनमा बसेको हुन्छ है।
हजुर गुरु।
तर यस गाउँठाउँबाट अलिकति हेला भयो। तपाईँको घरभन्दा मासतिर छोरा मान्छे भन्दा छोरी मान्छे ज्यादा बिरामी, चेलीहरू ज्यादा बिरामी छ,
हो, छोरी मान्छे मात्रै बस्नुहुन्छ त्यहाँ हाम्रो।
छोरी मान्छे ज्यादा बिरामी छ। त्यो कारणले गर्दाखेरि यस देवी थानलाई राम्रोसँग समेटेर मानिथानी र मानभाव गर्नुभयो भने वर्षेौनी गरिदिनुहोस्। वैशाखी पूर्णे या मङ्सिरी पूर्णे तपाईँहरू आफैले रचेर सकेसम्म वैशाखी पूर्णेमा गर्नुहोस् र राम्रोसँग धुपबत्ती त्रिशूल घन्टीहरू चढाएर पूजा आजा गर्नुहोस्। सकेसम्म अब भोग नचलाइदिनु, परेवाहरू उडाइदिनु भेट्नुहुन्छ भने, नत्र भने धुपबत्ती त्रिशूल घन्टी गरिदिनु। देवीले धेरै दुःख पीर कष्ट दिएको छ। तपाईँको शरीरमा त केही कुदे जस्तो पनि हुन्छ, विचार गर्नु होला।
यो त कुटे जस्तो भइरहेछ नि गुरु। यो अब आज 4 दिन भयो निन्द्रै लागेको छैन मलाई, निन्द्रै
निन्द्रा लाग्दैन एकदम। तपाईँ एकदम एकदम देवी जब देवी रिसाइसकेपछि हाम्रो मन घुमेको घुमे घुमेको घुमे, एकदम यो सोचहरू आएको आएकै, निन्द्रा पटक्कै नलाग्ने एकदमै, तर काम गर्न पनि नसक्ने, निदाउन पनि नसक्ने, घर्नको घाटको जस्तो झप्का चाहिँ दिइरहन्छ, निन्द्रा चाहिँ लागेको जस्तो भइरहन्छ, तर निदाउन सक्दैन मान्छे।
अनि अचानक चाहिँ अब झ्याप्पै यो मुटु चाहिँ एकदम च्याप्पै समातेर राखे जस्तो हुन्छ।
झ्याप्प
अनि अन्तिममा चाहिँ अनि फेरि अनि यस्तो धड्किन्छ कि
काम्नु खोज, खास गरी काम्नु पर्ने हो तपाईँ।
अहिलेसम्म एकदम गाह्रो हुन्छ, जिउ एकदम बारी बार आउँछ। अब खोइ त्यो के भएको भएको भन्ने कुरो चाहिँ हुन्छ अब होइन।
जिउ एकदम थिचेर तपाईँलाई मुटुहरू पक्रेर एकदम जाडो भएको जस्तो महसुस भएर तर्सित भएर आउँछ, एकदम गाह्रो भएर आउँछ, जिउ जीवनमा केही हिँडे जस्तो भएर आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँले देवी मान्नुहोस्, तपाईँको घरबाट सिधा ठाट देखिरहेछ देवी थान।
देवी थान अब छन चाहिँ दुई तिनवटा छ।
ल भन्नुहोस्, तपाईँहरूले के कारणले नमान्नु भएको, कारण के पर्यो यसमा?
म चाहिँ अब खोइ त्यति थाहा भएन, यहाँ बुवालाई सोध्नु पर्यो। अब
ल बुवालाई सोध्नुहोस्, तपाईँहरूले यो देवीलाई राम्रोसँग धुपबत्ती मानी थानी नगरेसम्म तपाईँहरूको न गोठगृहमा पशु चौपाए उँभो लाग्छ, न तपाईँहरूलाई सन्चो बस्छ, कसैलाई पनि ठिक छैन।
सन्चो छैन गुरु। अब सबै म चाहिँ धेरै नै अब धामी झाँक्री लाएँ होइन, धेरै नै लाएँ। कसले भन्छ अब कुल अब उत्रिनु लाग्यो भन्छ कसैले, भन्छ अब यो तिमीहरूकै कुलले चाहिँ यस्तो दुःख दिएछ, कुल आउनु नै यस्तो भएको भन्छ। अनि यो कसैले भन्छ यो यसको बेला नै पुगेको छैन, यसले दुःख दिन्छ भन्छ।
कहाँ त्यस्तो हुन्छ त? कहिल्यै हुँदैन नि। के अब ज्यानै अब यसरी अब मान्छे मर्नु र बाँच्नु भइरहेछ, कहाँ त्यस्तो हो? होइन नि त। यो बिग्रेको चिजहरूलाई क्या मानिथानी नभएको कारणले दुःख पिर कष्ट मानिथानी मागिरहेछ नि त।
कतिले अब बार्नु लाग्छ फेरि, सबै कुरो बार्नु लाग्छ फेरि, नखा भन्छ। अब यो मासु मांस अब खाँदै नखा, अब यो सेतो सेतो चिजहरू कुनै पनि नखा, सेतो दुध दही यत्रो लसुन अब भन्छ नि लसुनहरू अनि बार्नु लाग्छ। अब यस्तो फर्सीहरू यस्तो भेन्टाहरू अब
सपनामा बाघ देख्दैन तपाईँ? सपनामा बाघ देख्नुहुन्न?
अहिलेसम्म देखेको छैन।
तपाईँलाई त सपनामा बाघ देख्नुपर्ने, कन्ने केटीहरू देख्नुपर्ने।
अहिले त्यस्तो देखेकै छैन गुरु। एकदम के भन्छ अब नराम्रो नराम्रो यस्तो कालो कालो चिज आएर चाहिँ अब दुःख दिन्छ क्या।
रिसायो क्या, बढी रिसायो, एट्याक ज्यादा एट्याक भयो तपाईँको जिउ जीवनमा। तपाईँलाई मात्रै होइन, गाउँ बस्ती टोलमा पनि एट्याक भइरहेछ। मैले भने नि तपाईँको तल्लो घर माथिल्लो घर सबैलाई एट्याक भइरहेछ।
यहाँ देवी कुन चाहिँ छ यहाँ हाम्रो नजिक? यहाँ
कुन देवी? सिंहदेवी पर छ।
नजिकै भन्दै हुनुहुन्छ, घरदेखि मासतिर कता पूर्व साइडतिर देवी छ, सिंहदेवी कि जलदेवी?
सिंहदेवी छ।
सिंहदेवी।
तर मलाई चाहिँ भन्छ जलदेवीले ज्यादा ती दुःख पिर कष्ट दिएको छ भन्छ। हुनु त होला, नाम तपाईँहरूले नाम राख्नु भएको होला छुट्टै, त्यस गाउँठाउँका धामी झाँक्रीले नाम छुट्टै राख्नु भएको होला, तर तपाईँको घरबाट फर्स्टमै ट्र्याकमै देखिने जलदेवी छ त्यहाँ।
जलदेवी तल छ तर उस खोलामा।
त्यहाँ चाहिँ राम्रो अब पूजा भएन अरे, मानिठानी भएन अरे।
के गरी मान्नु भएको छ? मान्नु भएको छै छैन? बुवालाई सोध्नु त राम्रोसँग।
पहिला योभन्दा अगाडि जलदेवी त अब बुवाले नै गर्नुहुन्थेछ।
ल भन्नुहोस् अहिले के के भयो,
एक साल भयो छोडेर अरू मान्छेलाई दिनुभएको छ। बुवा चाहिँ नसक्ने हुनु भएर अब उकालो ओह्रालो गर्न नसक्ने भएर चाहिँ अर्को हाम्रै अङ्कल नै पर्नुहुन्छ, उहाँलाई जिम्मा दिनुभएको छ, भन्जा भाइलाई।
के छ त्यहाँ भोग चलनहरू के के गरेर पूजाआजा गर्नु भएको छ?
भोग हुन्छ त्यहाँ पनि, भोग चलन चाहिँ हुन्छ, के केलाई हुन्छ भोग?
जलदेवीमा अब पाठी खान्छ, परेवा खान्छ, त्यति नै हो।
त्यहाँको नागलाई मान्नु भएको छै छैन भनेर सोध्नु त।
नागलाई मानेको छ कि छैन?
नागलाई मान्दै गरेको छ।
मान्दै गरेकै छ अरे,
नागलाई सिन्दुर चलन गर्नुहुन्छ गर्नुहुन्न भनेर सोध्नु त।
गरिन्छ अरे।
हो, नागलाई सिन्दुर चलाउनु भएन, नागलाई सिन्दुर चलाउनु भएन। खास गरी देवीले पनि खासै गरी भोग खान्छ खान्छ भनेको छैन है। तपाईँहरूको त्यो देवीले भोग खाँदैन भनिरहेछ। भोग नदिनु सकेसम्म त्यहाँ, किनभने नाग भएको कारणले गर्दाखेरि भोग खाँदैन भनेको छ। फोहोर मैला भयो, दुःख पिर कष्ट भएको छ सबैलाई। गाउँवासी र गाउँ टोल छरछिमेकी अन्यलाई पनि धेरै दुःख पिर कष्ट दिएछ। नागलाई सिन्दुर नचलाउनु, नागलाई रातो फुल नचलाउनु, नागलाई ध्वजा नचलाइदिनु, रातो ध्वजाहरू दुधबाट सेतो फुलबाट पूजा आजा गरिदिनु होला, सेतै मिठाईहरूबाट पूजा गरिदिनु। देवीले भोग सकेसम्म खान्न भनेको छ, किनभने नाग पनि सँगसँगै भएको कारणले गर्दाखेरि ज्यादा त्यो फोहोर मैला भयो भन्छ नागलाई। मैले अघि पनि भने तपाईँहरूलाई सकेसम्म भोग नचलाइदिनु। तपाईँलाई जबसम्म यस नाग देवीलाई सपार्दैन तबसम्म धेरै दुःख पिर कष्ट दिन्छ।
यो अरू अरू झाँक्रीले भनेको चाहिँ सत्य हो कि असत्य हो? मलाई यो बार्नु लागेको छ हरेक चिज।
यो होइन, केही पनि होइन, केही पनि बार्नु पर्दैन, मात्रै नागदेवीलाई सपारिदिनुहोस्, समारिदिनुहोस्।
यो त अनि अरू त प्राय सबैले नै अब कुलले नै समातेको छ भन्छ त।
छैन, कुलबाट त दोषै छैन तपाईँ जिउ जीवन। तपाईँहरूको त देउता थान पनि त्यहाँ त के हो, तल माथि तल माथि सबैतिर देख्छु त।
मेरो सबैतिर अब पुर्खाले भनेको अनुसार चाहिँ यहाँ देउताको उत्पत्ति नै यही ठाउँमा भएको भन्ने कुरो चाहिँ अब गर्छ।
धेरै ठाउँ घरभन्दा तल पनि देख्छ, तपाईँहरूको घरभन्दा माथि पनि देख्छ, त्योभन्दा निकै माथि पनि देख्छ, दुई तीन ठाउँ देखेको छ।
यहाँ त लगभग 4-5 ठाउँमा होला देवी हेर्ने,
धेरै ठाउँ देख्छ। अनि
4, 5, 6वटा पो होला यहाँ त।
यो त थानी मानी तपाईँहरूको घरको भन्दा नि बाहिरको देवी देवता नै ज्यादा ती बिग्रियो। बिग्रिने कारण चाहिँ ज्यादा ती फोहोर मैला र राम्रो मानी थानी भएन। त्यस कारणले गर्दा अग्रज व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, त्यस ठाउँका, त्यस वरिपरिका, त्यस चार किल्लाभित्रका देवी देवतालाई मान्ने व्यक्ति, गुन्ने व्यक्ति तपाईँहरू हुनुहुन्छ, जान्ने बुझ्ने तपाईँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राम्रोसँग चलाइ खेलाइ गरेर मात्रै, राम्रोसँग बुझेर मात्रै पूजा आजा गर्नुपर्ने भयो तपाईँहरूले, नत्र भने निकै दुःख पीर कष्ट दिन्छ यसले, छोड्दैन। तपाईँहरूको घरको देउता भन्दा पनि बाहिरको देउताले नै ज्यादा ती दुःख पीर कष्ट दियो। मैले भने तपाईँहरूको त्यस वरिपरि वज्रहरू पनि चल्छ, अलिकति पशु चौपायामा पनि गोठगृहमा पनि नोक्सान देखे आयो, घर वरिपरिका छरछिमेकीमा पनि ज्यादा ती दुःख पीर कष्ट त ज्यादा ती देखे आयो।
अनि यहाँ त भन्छ कि अब तिम्रो चाहिँ अब आउने देउ चाहिँ अरू अब नजातिले चाहिँ चलाइ खेलाइ हिँडेको छ है, तिमीलाई त्यही भएर दुःख पाइरहेको छौ भन्छ त अरूहरू। यो सत्य हो कि असत्य हो यो?
छैन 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 छैन, तपाईँहरूले राम्रोसँग धामी राख्नुहोस्, तपाईँहरूको यहाँ सबै कुरो आउँछ जिउमा। राम्रोसँग धामी राखिसकेपछि धामी राख्दाखेरि अन्य देवी देवता भन्दा पनि यसै भूमि तपाईँहरूकै घर वरिपरिका मानीथानी गरी आउनुभएका नाग देवीहरूलाई चलान गर्नुपर्ने भयो। नाग देवीलाई सोध्ने बित्तिकै तपाईँहरूले सबै कुरा बताउँछ, कसरी मान्नुपर्ने, कसरी गुन्नुपर्ने, भोग चलाउनु पर्ने या चलाउनु नपर्ने र कसरी थानी थन्को लाउनु पर्ने भन्ने कुरा आउँछ। भोग नचलाउनु भनेको छ, भोग चलाएको कारणले दुःख पीर कष्ट भइआएको छ भन्छ। र त्यसमा नाग भूमिलाई पनि, नाग देवतालाई पनि फोहोर मैला भयो, राम्रोसँग पूजा आजा भएको छैन भनी आउँछ। त्यस कारणले गर्दा यसमा निकै बार्नुपर्छ।
यहाँ चाहिँ कस्तो, यहाँ गाउँमा चाहिँ कस्तो भइरहेछ भने अब धामी ल्याएर धामी झाँक्री लायो, अनि उहाँले धामी झाँक्री गरेर अब अन्साई मान्छे के के गर्नुहुन्छ त्यो त हामीलाई कुनै कुरो थाहा पनि हुँदैन। उहाँले गर्नुहुन्छ र पनि ठिक हुँदैन। अब यहाँ अब अर्को धामीले ठिक गर्नुहुन्छ कि भनेर अर्को धामीले लु उहाँले त उल्टो उल्टो गरिदिनु भयो, यस्तो यस्तो गरिदिनु भयो, अब फेरि अब उहाँले पनि अर्कै गरिदिनुहुन्छ। यहाँ त त्यस्तो भइरहेछ। उनीहरूले कसैले कसैले राम्रो अब कसरी गर्यो भन्ने कुरा हामीलाई थाहा नै हुँदैन, कसरी पत्याउने अब
यस्तो यस्तो हो क्या, धामी झाँक्रीले उल्टा सुल्टा गरेको छैन, यहाँ देवी देवता नै रिसाएर चाहिँ उल्टा र पाल्टा चलिरहेछ। किनभने जुन ठाउँमा हामी थानीमानी गर्नुपर्ने, जुन ठाउँमा मानभाव गर्नुपर्ने, जुन ठाउँमा धुपबत्ती गर्नुपर्ने, यो ठाउँमा तपाईँहरू राम्रोसँग सही ढङ्ग र सही ठाउँमा पुग्नु भएको छैन। त्यस कारणले गर्दा जति धामी उभारे पनि, जति लामा उभारे पनि त्यत्तिकै दुःख दिइरहन्छ।
दिइरहेछ गुरु। अब पहिला त विदेशमा बस्दा पनि अब यस्तै नै समस्या एकदम त्यस्तै नराम्रो नराम्रो चिजले चाहिँ आएर चाहिँ दुःख दिने, अब निन्द्रा नलाग्ने भएर चाहिँ एकदम साह्रो मर्ने अवस्थै भएर चाहिँ अब आएको म। यहाँ आएपछि अब मैले पनि अब माताकोमै गएँ भनौँ न। पहिलो कुरा त माताले नै भन्नुभएको आइज त नेपाल, नेपाल नआइनस् भने त तेरो बास उतै हुन्छ, आइज नेपाल भनेर भन्नुभयो। उहाँले अब सकेसम्म अब मन्साइदिनु भयो होला। अब हामी त अन्धमूर्ख, अब थाहा हुँदैन, अब विश्वास गरियो, आइयो, माताकोमा गइयो। अहिलेसम्म अब खासै ट्याक्कै ठिक त भएको छैन, यसरी नै भेटिरहेको छ, यसरी भइरहेको छ।
छैन छैन छैन, भेटिरहन्छ तबसम्म जबसम्म तपाईँहरूको त्यहाँ मानी थानी।
अब भोक पनि लाग्दैन, अब बिर्खा पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन। अब त्यो के भन्छ सातो नभएको जस्तो भनौँ न, अब दिमाग नभएको जस्तो त्यत्तिकै बसिरहेको बसिरहेको, के गरौँ के गरौँ पत्ता छैन, हिँड्यो हुने, अब खाना मन नलाग्ने, निन्द्रा नलाग्ने, त्यस्तै भइरहेको छ।
मैले भने नि त तपाईँलाई मन भ्रमण गर्छ क्या, मन भ्रमण गर्छ।
अब
जब हाम्रो घर नजिकका देवी नागहरू रिसाएपछि मन भ्रमण हुन्छ, कहाँ जाउँ के गरौँ, छटपटी लाग्छ, निन्द्रा लाग्दैन, जीव जीवन गली थकित हुन्छ, केही डरलाग्दो डरलाग्दो फिलहरू भइरहन्छ, तर्सिरहने फिलहरू भइरहन्छ, एकदमै एकदमै जीव जीवनले काम गर्दैन। त्यस कारणले गर्दाखेरि मैले जहाँसम्म लाग्छ तपाईँहरूको सिधा सिधी काहीँ दायाँ बायाँ तपाईँ त्यहाँ अब 5वटा 7वटा 6वटा देवी थान, नाग थान, महादेव थान धेरै छ, ठाकुर थान, झाँक्री थान, सिकारी थान धेरै छ। तर तपाईँहरूले काहीँ पनि मन दायाँ बायाँ केही नगरिकन सिधा घरबाट सिधा मासतिर उत्तर पूर्व सिधै घरबाट माथि देख्ने पाटोमा देवी थान छ। यस देवीलाई राम्रोसँग जब थानी मानी तपाईँहरूको हातबाट हुन्छ, जब नाग देवतालाई मानी थानी हुन्छ, त्यस पछाडि तपाईँहरूको यी कष्टताहरू गयो।
अनि
माथि छ।
पुज्ने मान्छे त अर्कै हुनुहुन्छ। अब हामीले चाहिँ यहाँ त्यो पुज्ने ठाउँमा चाहिँ राम्रो चिज पुऱ्याउनु पऱ्यो कि अक्षता धुप अक्षता पुऱ्याउनु पऱ्यो कि आफैले पुज्नु पऱ्यो गुरु?
तपाईँहरूले राम्रोसँग वर्ष्याउने तपाईँहरूले दिनकै पुज्नु पर्ने पनि होइन, बिहान बेलुकै धुपबत्ती गर्नुपर्ने नि होइन।
होइन,
वर्षमा एकचोटि पूजा गरिदिनुहोस् राम्रोसँग, त्रिशूल घन्टी चढाइदिनुहोस्, ध्वजा पत्ता चढाइदिनुहोस्, सोह्र सिँगारको सामानहरू चढाइदिनुहोस् र नाग देवतालाई उसको अगुवा पछ नाग देवतालाई दुधहरू चढाइदिनु, नरिवलहरू भेट्छ अहिले बजारमा नरिवल चढाइदिनु, सिन्दुर नचलाइदिनु नाग भगवानलाई, सेतो फुलहरू चढाइदिनु। तपाईँहरूलाई दुःख पीर कष्ट दिँदैन र अन्य गाउँवासीलाई पनि दुःख दिँदैन। मैले भने तपाईँको छर छिमेकीहरूलाई पनि यसले छोडेको छैन।
अब घरमा बस्ने आफै थाहा हुन्छ। घरमा बसेको नि यो बिरामी भएर आएदेखिको अब 2 वर्ष भयो यस्तैमा बसिरहेको छु।
आरेमा छ त नि, म त अहिले पो सम्झेँ, हाम्रो घरदेखि माथि पुगिसके पनि।
बुझ्नुभयो नि? बुवालाई याद आइसक्यो। अब बुवाले अब त्यहाँ थानीमानी भएको नभएको, कस्तो भएको के भएको सबै उहाँले बुझिसक्नुभयो। काहीँ धामी झाँक्री यी दुनियाँ ढ्याङ्ग्रो माला जामा पकरी लामा दुनियाँ उखार्ने ठाउँै छैन तपाईँको। मैले भने नाग छ, देवी छ, त्यहाँ सिकारी झाँक्री अगुवा पछ ठाकुरहरू सबै छ। देवीसँग मिलाएर धुपबत्ती दिनु, मिलाएर पूजाआजा गरिदिनु, मिलाएर चोखो निदो गरिदिनु। अब आउने यही शनिबार गएर धुमधामको साथमा पूजाआजा गरिदिनु। तपाईँको जीव जीवनमा एकदम आनन्दको शान्ति आजैदेखि गरिदिन्छु भनेर तपाईँले अगरबत्ती दुई चारवटा मजाले बालेर तपाईँले ध्यानमा बसेर हे भगवान मलाई दुःख पीर कष्ट नदिनु, बाबु बाजे पिता पुर्खा गाउँवासी टोलवासी छर छिमेकीले मान्यो मानेन गुने गुनेन मलाई थाहा छैन, तर धेरै धामी झाँक्रीलाई हेर्न लागिसके, तर तपाईँको दोष नदेखेको के कारणले हो मलाई थाहा छैन, तर हेर्दै जाँदाखेरि तपाईँको दोष देखिआएको छ। म मान्छु भनेर तपाईँले अगरबत्ती उहाँको नाममा बालिदिनु, आज तपाईँ ढुक्क निदाउनुहुन्छ।
हस् गुरु हस्। अब
ल बल्ल प्रश्न थाहा पाउनुभयो नि, देवी थान हो होइन, घरभन्दा माथि रिसाग हो होइन, त्यहाँ के के छ भन्ने कुरा बुवाले भर्खर त बुवाले सम्झिनु भएको छ, झन् तपाईँलाई त थाहै रहेन।
भर्खर सम्झिनु, मलाई त केही पनि थाहा छैन नि यो गाउँको, अब वरतिर परतिर मात्रै हो। यहाँ पहिला कहाँ कहाँ अब ठुल्ठुलो अझै अब यो थाहा थियो, अब यहाँ मन्दिर छ, यहाँ देउ छ भन्ने कुरो चाहिँ यहाँ माथितिर थाहा थियो। अब त्यो यहाँ गाउँलेले गर्दै गरेको चाहिँ अब एक्ज्याक्ट हामीलाई थाहा थिएन। अब बाहिर बाहिर गइयो, अब गर्ने मान्छे पनि यहाँ छैन। धेरै वर्ष भयो त नगरेको पनि रहेछ,
हो, बुझ्नुभयो नि? बुवालाई सोध्नु त, बुवालाई सोद्धाखेरि पूजा आज नभएको पक्का थाहा पाउनुभयो नि?
गर्ने मान्छे नै छैन। हो एकदम
हो, बल्ल थाहा पाउनुभयो। यसरी तपाईँ बल्ल प्रश्न आउनुभयो, तपाईँ अब प्रस्टिनुभयो। अब बेथा मलाई कहाँबाट भयो, कसरी पक्ड्यो, कहाँबाट के भन्ने कुरा तपाईँलाई यो बेथाले पछ्याएको ठ्याक्कै 4 वर्षभन्दा माथि भइसक्यो।
धेरै भयो भयो गुरु। म विदेशमा अब यहाँ आएको 2 वर्ष भयो, उतैदेखि चाहिँ हल्का अब के खाँदा पनि अब खाना पनि नपच्ने, जस्तो खाए त्यस्तै अब जाने, अब पेट दुख्ने, कहिले दाँत दुख्ने, कहिले अब ठेउलाएर आएर चिलाउने, अब त्यस्तै हुन्थ्यो गुरु।
त्यसमा नाग छ क्या, नाग पनि छ। त्यो कारणले गर्दाखेरि जीव जीवनमा घाउ खटिरा निस्किने, ढाड पक्डिने, पेट पुग्ने, डायरिया चल्ने, पेट दुख्ने, डायरिया चल्ने, सपना छलकपट देख्ने, सपनामा झस्किने, तर्सिने, मन अशान्ति हुने, मन भ्रमणी हुने, कोही बोल्यो रिस उठेर झर्केर आउने, एक ठाउँ बस्न मन नलाग्ने, निन्द्रा लाग्नु चाहिँ लाग्ने, झब झब अल्छी पाराले निन्द्रा लाग्ने तर ननिदाउने, योहरू सबै तपाईँको जीव जीवनमा भइरहेछ। जीव जीवन गलित थकित भइरहेछ, झै झगडा गर्न मन लागिरहेछ, एकदमै कुस्ती खेल्न मन लागिरहेछ। ल अब तपाईँको अघि मैले भने नि, जाल काहीँ पनि दायाँ बायाँ नसोध्नुहोस्। तपाईँहरूको जल्पा जलदेवी भन्ने छ, जलदेवीसँग नाग छ, नागसँग ठाकुर देवी, ठाकुर सिकारी झाँक्री सबै हुन्छ अगुवा पछि।
अब कति वर्ष भयो नमानेको, आज तपाईँले अगरबत्ती, आज मङ्गलबार छ, अगरबत्ती छ छैन, अगरबत्ती बालेर उहाँलाई मनमा मजाले बटुलेर तपाईँ भित्र भएको नाग देउता, तपाईँको अघि पछि सिकारी, तपाईँको अगाडि पछाडि झाँक्री ठाकुर, तपाईँको अगाडि पछाडि बनकाली देवी, सबैले हामी गरिदिन्छौँ। धेरै वर्ष भएछ थानी मानी नभएको, कसैले पनि नभनेको कारणले हामी अबुझले जानेन भगवान भनेर तपाईँले माफ माग्नु। आज ढुक्कले निदाउनुहुन्छ, भोलि बिहान तपाईँ फेरि फोन गर्नुहुन्छ मलाई।
हो गुरु, अब त्यही त यत्रो धामी झाँक्री अब सबैतिर तल्लो घर माथिल्लो घर पनि राख्छ, राख्नेहरूले अब होइन कसैले पनि त्यो त्यस्तो भयो भन्ने कुरो कसैले पनि भने अहिलेसम्म भनेकै छैन गुरु त्यस्तो।
यस्तो धामी झाँक्री पनि धेरै प्रकारको, धामी झाँक्री धेरै प्रकारको हुन्छ, जाँड खाने हुन्छ, रक्सी खाने हुन्छ।
धेरै नै अब धेरै वर्ष नै भयो अब
अहिले त अझ जाँड रक्सी खाने झाँक्रीले पनि बियोर माग्छ, भाउ बढेर क्या बियोर
प्रायः त अब आउन पनि मान्दैन।
आउन पनि मान्दैन, बियोर लगेर टक्र्याएर भाले काटेर हो। त्यो भएपछि देवी देउता,
डर लाएर लुगा ढोगेर बिन्ती गरेर ल्याउनुपर्छ।
यो देवी देउता भनेको सफा चोखो चिज,
र पनि अब यस्तो छ भन्ने कुरो चाहिँ अब यो ठाउँमा यसरी बिग्रियो तपाईँको, अब देवी यसरी यो ठाउँको देवी बिग्रियो भनेर कहिले पनि खै भन्नुहुन्न यसरी।
त्यो कारणले धेरै बिग्रिरहेछ त्यो कुराहरू। र धामी पनि चोखो निदो चाहिन्छ सबै कुरामा, नत्र देवी देउता आउँदैन, चढ्दैन, बोल्दैन। तपाईँ भोजपुर कुन ठाउँ हुनुहुन्छ?
म चाहिँ अहिले राखेको चाहिँ अब भनौँ न पौदुङमा गाउँपालिका अब होइन 6 नम्बरबाट भनौँ न, पहिला
भोजपुर, भोजपुर भनेको त यो कता हलेसी कटेर जानुपर्ने हो?
अगाडि हो, अगाडि पूर्व।
हलेसीबाट केही पूर्व।
हजुर, हलेसी वारिपारी हो, जस्तै अब वारिपारी भनौँ न।
ठिक छ, ठिक छ, ठिक छ। ल फोन गर्दै गर्नु होला, कहिलेकाहीँ
होइन मैले चाहिँ अब धेरै नै हरेस, म चाहिँ हरेस लागिसकेको थिएँ क्या, धेरै नै अब टाइम अब यो टिकटकमा चाहिँ हेर्दाखेरि अब होइन उहाँले चाहिँ सहयोग गर्ने भन्नुहुन्छ अब भनेर अन्तिम उपाय अब मेरो तपाईँसँगै जोडिने चाहना थियो क्या।
हरेस नखानुहोस्। मैले भने नि तपाईँलाई अघि भने नि मैले तपाईँलाई, हरेस खाने ठाउँ, हरेस खाने ठाउँ छैन। तपाईँलाई अघि मैले भने नि हरेस खाने ठाउँ छैन, राम्रोसँग सम्झिनुहोस्। तपाईँहरूको पुर्खाले मानिआएको, त्यस गाउँवासी ठाउँवासीले मानिआएको देवी देउता देवी बिग्रिएछ भनेर चाहिँ ल फोन गर्दै गर्नु होला। तपाईँको नम्बर म सेभ गरेर राख्छु, कुनै दिन म यो मङ्सिरतिर आउँदैछु पूर्वतिर घुम्नलाई, भेटघाट गरौँला।
हुन्छ, आउने बेला आउँदैछु भनेर तपाईँको कता टिकटकतिर कता लाउनुहोस् होइन, म हेरिराखेको हुन्छु कि तपाईँको भिडियोमा प्रायः हेरिराखेको।
ल बुवाले सबै सम्झिनु भयो, बुवाले पनि बिर्सिनु भएको रहेछ यो कुरा, कहाँ मान्नु, कहाँ मानेको थियो, कहाँ थन्क्याएको थियो, को कोले मानेको थियो, बुवाले पनि बिर्सिनु भएको रहेछ, बल्ल सम्झिनु भयो। अब तपाईँहरूलाई बाटो खुल्यो, आँखा पनि खुल्यो, बाटो पनि खुल्यो। आज तपाईँले बल माग्नुहोस्, भोलिदेखि तपाईँले आज रातिदेखि निन्द्रा लाग्छ, आनन्दले बस्नुहोस्। अब आउने शनिबार भ्याउनु भयो भने पूजा गरिदिनु हुने तपाईँहरूको काम है त।
हुन्छ गुरु, हुन्छ, ल ल धन्यवाद गुरु।
ल ल
आएर यति अब कसैले नभनेको कुरा चाहिँ अब तपाईँले भनिदिनु भएको छ अब होइन, अब ठिक हुँदै जाओस् अब होइन, अब कति छ भन्ने कुरा चाहिँ अब।
हस्, ठिक हुन्छ। तपाईँ ढुक्क हुनु, काहीँ दायाँ बायाँ केही नसम्झिनु, ठिक हुने हो। ल ल है त।
हस् गुरु, हस्।
हस्।